Also appear to be involved in this murky financial universe that includes the extensive use of shell companies.
Details are emerging from a giant leak of confidential documents, the so-called Panama Papers. 11 million records expose the offshore holdings of some 140 politicians from more than 50 countries.
मुलुकभित्र अवैध कारोबार गरी सम्पत्ति आर्जन, हुन्डी मार्फत ट्याक्स हेभन अर्थात कर छलीका लागि स्वर्ग मानिने मुलुक पुर्याएर कम्पनी दर्ता गरी रकम वैदेशिक लगानीको बहानामा अन्य मुलुक पुर्याउने क्रम बढेको छ। यही प्रकरणको पछिल्लो सनसनीपूर्ण खुलासा हो पानामा पेपर्स। पानामा पेपर्समा प्रतिष्ठित नेपाली उद्योगी व्यापारीदेखि केही राजनीतिक नेताको समेत नाम मुछिएपछि अनुसन्धान सुरु भएको छ। विभिन्न संचार माध्यमहरूले 28 नेपालीको नाम बाहिर ल्याएपछि त्यसको वास्तविकता पत्ता लगाउन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोदेखि अर्थ मन्त्रालय र सम्पत्ति शुद्धिकरण विभागले समेत गोप्य ढंगले अनुसन्धान सुरु गरेको छ।
यो त अब राष्ट्रिय चासोको पनि विषय र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कार्यक्षेत्रको विषय पनि भए हुनाले यसमा चाहिँ विभाग अलिकति सक्रिय रूपमा लागेको अवस्था छ। र अब जुन हालसम्म भनौँ मिडियाकै जानकारी अनुसार 28 जना नेपालीहरू संलग्न देखिए अथवा 28 जना नेपालीहरूको नाम चाहिँ प्रकाशमा आएको छ र यही नामावलीको सेरोफेरोमा रहेर अब हाम्रो चाहिँ आफ्नो चाहिँ कार्य प्रक्रियाभित्र रहेर यस सम्बन्धमा अनुसन्धान भइरहेछ।
छानबिनको क्रममा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नुपर्ने र प्रभावशाली व्यक्तिको नाम जोडिएकाले अनुसन्धान गोप्य राखिएको छ। अनुसन्धानको दायरा फराकिलो, गहिरो र संवेदनशील भएकाले कुनै पनि विवरण नसुइने गरी अनुसन्धान भइरहेको सम्पत्ति शुद्धिकरण विभागको भनाइ छ।
स्वदेश विदेशसँग पनि सम्बन्धित र अलिकति जुन नामहरू प्रकाशित भए ती नामहरू पनि हाम्रो समाजमा अलिकति अब राम्रो पहिचानै बनाएका व्यक्तित्वहरू देखिएको अवस्था छ। र अब यो चाहिँ नामहरू आउँदैमा अब के भयो कसो भयो भन्ने विभिन्न चाहिँ अब मिडियाहरू अरू जनताको पनि चासो रहने सन्दर्भमा हामीले यसलाई चाहिँ अब आफ्नो हिसाबबाट चाहिँ अब हेरिरहेका छौँ।
अवैध आर्थिक गतिविधि बढ्दै जाँदा मुलुकको अर्थतन्त्रमा क्षति पुग्नेदेखि आतंककारी गतिविधिमा समेत यस्तो पैसा प्रयोग हुन सक्ने भएकाले सरकारले पानामामा नाम मुछिएकाहरूको विषयमा के गरिरहेको छ यथार्थ जानकारी गराउनु पर्ने अर्थविदहरूको भनाइ छ।
बाहिरका डकुमेन्टहरूमा पनि अहिले के देखिन थाल्यो भने यो जुन किसिमबाट क्यापिटल फ्लाइट अब नेपालबाट अब हुने गरेको छ बेला मौकामा, त्यसले गर्दाखेरि नेपाल टेरोरिजमको सेन्टर हुन सक्छ भन्ने कुरा त शक्तिशाली मुलुकहरूको प्रतिवेदनमा पनि अब फाटाफुट्टा आउन थालिसकेको छ। त्यसैले सरकारले यो कुरालाई कति कसरी अगाडि बढाइराखेको छ भन्ने कुरा अब यो समय आयो। तपाईँहरूको मिडियाले यो प्रश्न तपाईँहरू उठाउनुभयो, ठिक बेलामा उठाउनुभयो।
पानामा पेपर्सले नाम सार्वजनिक गरेको नेपालीहरूमध्ये धेरै जसोको परिचय नेपाली व्यवसायमा चिनिएकै अनुहार छन्। पानामा पेपर्सले सार्वजनिक गरेका नामहरूमा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोदेखि चौधरी ग्रुपका प्रबन्ध निर्देशक एवं अरबपति विनोद चौधरीका भाइ अरुण चौधरी समेत छन्। चौधरी उसाइन लिमिटेडको सेयर होल्डरको रूपमा देखिएका छन्। चौधरी घरानाका शिला चौधरी, करण कुमार चौधरी र सुवर्ण कुमार चौधरी पनि उसाइन लिमिटेडकै सेयर होल्डर हुन्। पानामा पेपर्समा नेपालको व्यावसायिक क्षेत्रमा खासै नाम नसुनिएकी व्यक्ति नवाङ डोलमा रेणुका प्रधानदेखि उमादेवी सिंहानियाको नाम पनि बाहिर आएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमका प्रबन्धक सतीश लाल आचार्यलाई पनि पानामाले डामेको छ। आचार्यकी श्रीमती भवानी सिंह श्रेष्ठले मलेसियाको कम्पनी एक्जिएक्टासँग मिलेर एनसेलको 20% स्थानीय साझेदारको सेयर खरिद गरेकी छिन्। नेपालमा कागजको व्यवसाय गर्ने राजेन्द्र कुमार काब्रा र उनकी श्रीमती रेखा काब्राको नाम अफसोर लिक्सको सूचीमा समावेश छ। सर्जी इलेक्ट्रो मेडिको लिमिटेडका निर्देशक एवं शेयरधनी डाक्टर श्यामबहादुर कर्मचारीको नाम पनि जोडिएको छ। शशिकान्त अग्रवाल, विजेश कुमार तोदी अग्रवाल, हरिश कुमार तोदी, प्रोफेसर सत्येन्द्र कुमार गुप्ता, ब्रिजेन्द्र जोशी, विमल काजी ताम्राकार, बिनु श्रेष्ठ, विश्ववीर सिंह थापा, विश्वधर तुलाधर लगायतका नाम पानामा पेपर्सले सार्वजनिक गरेको छ। नेता र शक्ति केन्द्रसँग नजिकिएका कारण विवादमा आउने व्यापारी अजयराज पराजुली सुमार्गीको मुक्तिश्री समूहका नाममा ब्रिटिश भर्जिन आयरल्यान्डबाट आएको 3.5 अर्ब रूपियाँ ऋणलाई समेत स्रोत नखुलेको भन्दै नेपाल राष्ट्र बैंकले रोकेर राखेको छ। उद्योग विभागको तथ्याङ्क भन्छ, हङकङ र ब्रिटिश भर्जिन आयरल्यान्ड्स नेपालमा दोस्रो र पाँचौं बढी लगानी गर्ने स्थानमा छन्। तर पानामामा मुछिएका नाम शक्तिशाली र प्रभावशाली भएकाले निष्पक्ष छानबिन हुनेमा भने आशंका छ। क्यामेरामा सानुबाबु महर्जनका साथ उद्धव कुमार कार्कीको रिपोर्ट।